सरकारले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रमा 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कृषि उत्पादन क्षेत्रलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा कुल बजेटको 2.27% विनियोजन गरिएको छ। कुल बजेटमध्ये कृषि तथा पशुपन्छी विकास क्षेत्रमा 34 अर्ब 80 करोड विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको 2075-76 को तुलनामा आगामी आर्थिक वर्षका लागि सरकारले 34.36 प्रतिशतले कृषि क्षेत्रमा बजेट वृद्धि गरेको हो। चालु आर्थिक वर्षमा कृषि तथा पशुपन्छी विकासमा बजेट 22 अर्ब 84 करोड 25 लाख रुपैयाँ विनियोजन गरेको थियो। कुल बजेटमा कृषि क्षेत्रमा 1.73% विनियोजन गरेको थियो भने आगामी आर्थिक वर्षमा बढाएर कृषि क्षेत्रमा कुल बजेटको 2.27% पुर्याएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले आगामी आर्थिक वर्ष 2076-77को बजेट प्रस्तुत गर्दै नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न, कृषक परिवारको आयस्तर वृद्धि गर्न तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण आवश्यक भएको उल्लेख गर्नुभयो। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरी कृषिको विशिष्टीकरण मार्फत कृषि तथा पशुपन्छी एवं मत्स्य पालन लगायत क्षेत्रको विकासका लागि पर्याप्त बजेट विनियोजन गरेको छ। यस आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा 1 अर्ब 97 करोड 86 लाख रुपैयाँले बढी छ। गत वर्ष अर्थमन्त्री खतिवड़ाले कृषि क्षेत्रको विकासका लागि 32 अर्ब 82 करोड 14 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो भने 2073-74मा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 26 अर्ब 82 करोड 90 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। आर्थिक सर्वेक्षण 2076-77मा कृषिको उत्पादकत्व दर 3.1 प्रतिशतले रहेको उल्लेख छ। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्दै गएका कारण सरकारले कृषिको बजेट बढाउँदै लगेको छ। अर्थमन्त्री खतिवड़ाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 8 अर्ब 10 करोड रुपैयाँ विनियोजन गर्नुभएको छ। चिया, कफी, अलैँची, सुपारी, आलु, प्याज, केरा तथा उन्नत बिउ र बिरुवा उत्पादनलाई प्राथमिकता दिइएको छ। सरस्वती तामाङ, काठमाडौँ।